सुन्नु। ओके। ओके, अब हेर्नुहोस् त साथीहरू, अब भने त प्रश्न नगर्नु न अहिले अब त भन्न गइरहेको छु, अब सुन्नुहोस् पहिले, पछि चाहिँ प्रश्न गर्नु होला है, नबुझेको कुरा चाहिँ प्रश्न गर्नु होला। ल, आज चाहिँ हामी गण्डकी स्पेसल होइन, गण्डकी स्पेसल के सबैको लागि, कोशीको लागि पनि भइहाल्छ, किनभने सिलेबसमा सेमै छ होइन। भन्नुको मतलब सेकेन्ड पेपर अर्थात् रिटेन हामी पहिला आज गण्डकीको कुरा गर्छौँ है। गण्डकी स्पेसल प्लस अहेब र अनमीको दुवैको लागि हेर्नु त, एएनएम एन्ड एएचडब्ल्यू। ल, सबभन्दा पहिला त यसमा बुझ्नुपर्ने कुराहरू के छ साथीहरू? ल, प्रश्न बढी नगर्नु, अब सुन्नुहोस्। सबभन्दा पहिला त गण्डकी प्रदेशमा तपाईँले जुन क्वेसन सोध्छ सेकेन्ड पेपरमा होइन, त्यो चाहिँ पूर्णाङ्क होइन, यसमा चाहिँ सेकेन्ड पेपरको जम्मा टोटल मार्क भनेको होइन 100 मार्कको हुन्छ होइन। अनि उत्तीर्ण कतिमा हुन्छ? उत्तीर्ण कतिमा हुन्छ साथीहरू? 100 पूर्णाङ्कको हुन्छ। अनि उत्तीर्ण कतिमा हुन्छ? 40मा उत्तीर्ण भइहाल्छ होइन, 40मा उत्तीर्ण हुन्छ। तर उत्तीर्ण भएर कुनै प्रकारको फाइदै छैन है, 40मा उत्तीर्ण भइहाल्छ। जस्तै मानौ कि अब एकजना पनि पास भएन, मानौ कि रिटेन दियो, धेरै हार्ड क्वेसन सोध्यो होइन, जसको 40 एबोभ छ भने उसको नाम। अब मानौ कि एकजना पनि 40 भन्दा माथि ल्यायो भने सबै फेल, कसैको रिजल्ट आउँदैन, सबै फेलै भयो, कुनै पनि व्यक्ति सिफारिस यसको। त्यही भएर एउटा लिमिट पनि तोकिदिएको हुन्छ 40मा पास के। एउटा त्यो कुरा बुझ्नु पर्यो। अर्को कुरा हामीले यसमा बुझ्नुपर्ने कुरा के छ साथीहरू, टोटल जुन यसमा 100 पूर्णाङ्कको हुन्छ नि, त सुन्नुहोस् है, एउटा सेक्सन ए अथवा खण्ड ए र खण्ड बी अथवा सेक्सन ए र सेक्सन बी गरेर दिएको हुन्छ। सेक्सन ए मा सर्ट क्वेसन कतिवटा र लङ क्वेसन कतिवटा हेर्नु त साथीहरू। सेक्सन ए मा सर्ट क्वेसन कतिवटा हुन्छ साथीहरू? सर्ट क्वेसन कतिवटा? 6वटा हुन्छ, 6वटा हुन्छ, गुन्ने 5 मार्कको हुन्छ है। सर्ट क्वेसन 6 गुन्ने 5 मार्क बराबर 5 6 30 मार्क भयो के, 30 मार्क। अर्को लङ क्वेसन सुन्नुहोस् है, पहिला ध्यान दिएर सुन्नु। लङ क्वेसन 2वटा गुने 10 मार्क होइन, 10 दुना 20, अर्थात् यो सेक्सन ए मा 50 मार्क। अब सेक्सन ए मा 50 मार्क भयो, त्यो कुरा बुझ्नुपर्छ है। अब सेक्सन ए मा कुन कुन टपिकबाट सोध्छ, सेक्सन बी मा कुन कुन टपिकबाट सोध्छ होइन, त्यो चाहिँ हामी एकैछिन कुरा गर्छौँ। यो कुरा बुझ्न एकदमै जरुरी छ है साथीहरू, यो कुराहरू बुझ्न एकदमै जरुरी छ इक्जाम दिन जान्नुहुन्छ भने। अर्को कुरा हामीले गर्दाखेरि सेम सेक्सन बीबाट पनि सेम सर्ट क्वेसन कतिवटा? 6वटा इन्टु 5 मार्क, एउटा क्वेसन 5 मार्क, अनि 6 पञ्चे 30 होइन, अर्थात् 6 पञ्चे 30 मार्क। ओके, अर्को छ तपाईँको लङ क्वेसन। लङ क्वेसन कतिवटा हुन्छ? लङ क्वेसन यसमा 2वटा, 10 मार्कको एउटा हुन्छ, त 10 दुना 20 मार्क, अर्थात् यो पनि 50 मार्क हो होइन। टोटल कति भयो साथीहरू? टोटल भयो तपाईँको यसमा चाहिँ टोटल कति भयो? टोटल 100 पूर्णाङ्क भयो, 50 सेक्सन एबाट 50 सेक्सन। अब तपाईँले इक्जाम दिन जानुहुन्छ भने दुईवटा कपी दिन्छ क्या, दुईवटा कपी दिन्छ, बुझ्नुभयो? एकै खालको दुईवटा कपी यस्तै दिन्छ। के दिन्छ? दुईवटा कपी दिन्छ, एकै खालको हुन्छ, यसमा केही फरक हुँदैन, दुवै एकै खालको हुन्छ। अनि एउटामा खण्ड ए लेख्ने, अर्कोमा खण्ड बी लेख्ने। क्वेसनमा के लेखेर आउँछ होइन, क्वेसन दिनुहुन्छ नि, अनि क्वेसनमा के लेखेर आउँछ त्यो चाहिँ दुवै कपीमा एउटामा छुट्याइ। अनि यहाँ हेर्नुहोस्, खण्ड क एमा जुन यहाँ 6वटा सर्ट क्वेसन, अर्को चाहिँ के 5वटा 6वटा सर्ट क्वेसन, 2वटा लङ क्वेसन छ नि, त्यो चाहिँ खण्ड एमा, खण्ड ए को एन्सर यसमा लेख्ने यो कपीमा, खण्ड बी को यो खण्ड बीमा लेख्ने। अर्थात् यसको मतलब के हुन्छ भने अब यसमा चाहिँ तपाईँले कसैले के गर्छ भने यो खण्ड एमा भएको क्वेसन ए कपीमा नलेखेर बीमा लेखिदिन्छ, अनि बी कपी अर्कोजनाले चेक गर्छ, अनि ए कपी अर्कोले चेक गर्छ, दुवैजनाले दुईवटा कपी चेक गर्ने मान्छे हुन्छ है। खण्ड ए अर्कोजनाले चेक गर्छ, खण्ड बी अरूजनाले गर्छ है। त्यही भएर तपाईँले यसमा लेखेको क्वेसन यसमा लेखिदिनु भयो, यसमा लेखेको क्वेसन यसमा लेखिदिनु भयो भने दुवै तपाईँको गडबड भइहाल्छ। त्यही भएर तपाईँले क्वेसन जब दिन्छ नि अनि त्यहाँ माथि छुट्याएर नै लेखेको हुन्छ के। ल अर्को कुरा, तपाईँले जब क्वेसन दिन्छ नि, हेर्नु त साथीहरू क्वेसनको नमुना, जब यहाँ क्वेसन दिन्छ भने प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश के के लेखेको हुन्छ, अनि यहाँ माथि लेखेको हुन्छ खण्ड ए, अनि यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर यस्तो गरेर तपाईँको लेखेको हुन्छ। 6वटा क्वेसन यो, अनि 2वटा यो, 8वटा क्वेसन यहाँ 8सम्म लेखेको हुन्छ। अनि फेरि तल हुन्छ खण्ड बी। अब यसो खण्ड एमा short question, short question, short question, अनि दुईवटा के हुन्छ लङ क्वेसन। सर्ट क्वेसन र लङ क्वेसन हामी कसरी बुझ्ने? जुन चाहिँ 5 मार्क हुन्छ पोस्टमा यता, जस्तै मानौ कि एउटा क्वेसन यहाँदेखि ल state the well level diagram of immunization set, यहाँ क्वेसन लेखेको छ अनि साइडमा 5 मार्क दिएको छ, अनि हामी के बुझ्छौँ, हो यो 5 मार्कको छ, सर्ट क्वेसन छ। अनि एउटा क्वेसन मानौ कि तपाईँलाई दिन्छ define ectopic pregnancy, write the sign and symptom of ectopic pregnancy and write the management of threatened abortion, यस्तो दियो भने अनि यस्तो क्वेसन लेखेको छ, अनि साइडमा 2 प्लस 3 प्लस 5 यस्तो दिएको छ भने हामी के बुझ्ने, 2 3 5 5 5 10, 10 मार्क छ, अर्थात् यो लङ क्वेसन छ। हामी यस्तो बुझ्नुपर्छ, साइडमा मार्क दिएको हुन्छ त्यो अनुसार सर्ट र लङ बुझ्नुपर्छ। जुन चाहिँ 10 मार्क हुन्छ भने लङ क्वेसन, 5 मार्कको छ भने सर्ट क्वेसन बुझ्ने है। यो कन्सेप्ट क्लियर बुझ्नु होला। अर्थात् खण्ड ए को एन्सर खण्ड ए कपीमा लेख्ने, खण्ड बी को एन्सर खण्ड बी कपीमा लेख्ने, यतिसम्म तपाईँ यस्तो। अब खण्ड ए मा कहाँबाट क्वेसन सोध्छ, खण्ड बी मा कहाँबाट क्वेसन सोध्छ होइन, त तपाईँले सिलेबस हेर्नु भएको छ कि छैन? सुन्नुहोस्, तपाईँको पाठ्यक्रमको एकाइ 1 2 3 होइन 4 5 6 सम्म हेर्नु त साथीहरू, तपाईँले सिलेबसमा हेर्नु भएको होला, सिलेबसमा हेर्नु होला है। तल एउटा सबैभन्दा तल सिलेबसको सबैभन्दा तल एउटा कोलुम दिएको छ यस्तो, हेर्नु यहाँ हेर्नु त, तल एउटा कोलुम दिएको छ तल, सबैभन्दा तल हेर्नुहोस् त, यहाँ लेखेको छ छोटो उत्तर, हेर्नु त यहाँ, सरी यहाँ छोटो उत्तर लेखेको छ, यहाँ लामो उत्तर लेखेको छ। अर्थात् यसमा के बुझ्नुपर्छ, यसमा के बुझ्नुपर्छ साथीहरू, यहाँ पाठ्यक्रम एकाइ 1 2 3 4 5 6 6 सम्म छोटो एन्सर, अनि यता फेरि 7 8 9 10 6 सम्म एउटा हुन्छ सेक्सन, एउटा एउटा हेर्नु त, एउटा हुन्छ सेक्सन ए, के भन्छ सेक्सन ए को एउटा एकाइ एबाट, अर्थात् 1 नम्बरमा के छ, 1 नम्बरमा हेर्नु त माथि 1 नम्बरमा के छ तपाईँको सिलेबसमा, यहाँ हेर्नु न 1 नम्बरमा हेर्नु त, रिटेनको दोस्रो पेपरको यहाँ छ सिलेबस, म डाउनलोड यहाँ हेर्नु त, सेवा सम्बन्धी जब दोस्रो पेपर छ, सेकेन्ड पेपर यहाँ साइडमा लेखेको छ। 1 नम्बरमा के छ एनाटोमी, 2 नम्बरमा चाहिँ health education communication community health diagnosis and health promotion, 3 नम्बरमा छ कम्युनिटी हेल्थ, 4 नम्बरमा फर्स्ट एड एन्ड बिएमपी छ होइन, भेक्टर बन्डी छ 5 नम्बरमा। त्यस्तो यस्तो छ तपाईँको टपिकहरू दिएको छ होइन। जम्मा कति नम्बरसम्म, 11 नम्बरसम्म चाहिँ, 12 नम्बरसम्म चाहिँ टप दिएको, 12 नम्बरसम्म लास्टमा छ हेल्थ सर्भिस म्यानेजमेन्ट, 12 नम्बरसम्म टपिक दिएको छ है। अनि 12 नम्बरसम्म टपिक दिएको छ भने यहाँ तल के भनेको छ, छोटो उत्तर सेक्सन ए को छोटो उत्तर एक नम्बर के भन्छ एकाइबाट एउटा क्वेसन, 2 नम्बरबाट एउटा क्वेसन, 3 नम्बरबाट एउटा क्वेसन सर्ट छ। अनि त्यस्तै यहाँ पनि 6 नम्बरसम्म के छ भने 6 नम्बर टपिकसम्म एउटा सर्ट क्वेसन है। अर्को तपाईँको फेरि अर्को छ तपाईँको फेरि यहाँ के भन्छ 7, 8, 9, 10, 11, 12 सम्म फेरि तपाईँको सेक्सन बीबाट छ हैन, सेक्सन बीबाट दिएको छ। अनि त्यस्तै सेक्सन एबाट पनि दुईवटा लङ अनि सेक्सन बीबाट पनि दुईवटा लङ चाहिँ यहाँ दिएको छ है। यस्तो तपाईँको हुन्छ। त त्यो चाहिँ हामी सबैले पढिहाल्छौँ भने जहाँबाट लङ सोधोस् सर्ट सोधोस् त्योसँग मतलब हुँदैन। अब हामीले यसमा तपाईँको आज कति गते भयो साथीहरू, अब हामी यस्तो रुटिन बनाउँछौँ नि, त्यसमा चाहिँ हाम्रो आजदेखि होइन, आजदेखि नै तपाईँको लगभग लगभग सबै कभर हुने गरी, सबै कभर हुने गरी है, त्यो चाहिँ सबै टप। जस्तै आज कति गते छ, 2083 साल 1 महिना 6 गते छ है, आज 6 गते छ। इक्जाम कति गते छ साथीहरू तपाईँहरूको? एक्जाम कति गते छ गण्डकीको? अनमीको 19 गते अनि अहेबको 20 गते छ है, अर्थात् 14 6 20 हैन, 14 दिन बाँकी छ हैन, 14 6 20। त्यसमा पनि तपाईँले 1-2 दिन जानुहुन्छ हैन। त मानौ कि हाम्रो 12वटा टपिक छ, 12 दिन टाइम छ है, यो कुरा बुझ्ने। 12वटा टपिक छ, 14 दिन छ भने 2 दिन अगाडि त जानु पनि पर्छ नि, हो कि होइन? 2 दिन अगाडि मानेको हिसाब किताब गरेर अब मानौ कि 12 दिन मात्र हामीलाई बाँकी छ है। त 12 दिनमा तपाईँले यो टार्गेटमा राख्नुपर्छ, एक दिनमा चाहिँ हामीलाई एउटा सब्जेक्टको चाहिँ कभर भइहाल्नुपर्छ। अब तपाईँले कसरी कभर गर्नुहुन्छ भने एकदमै सिम्पल छ। जुन साथीले पढिसकेको छ यो टपिकहरू, जसले चाहिँ कोचिङ गरिसकेको छ उसको लागि त एकदमै सजिलो, किनभने जसले चाहिँ फर्स्ट पेपर गरेको छ फर्स्टै पेपरको सबै कुरा सेकेन्ड पेपरमा लेख्नुपर्छ, अरू के लेख्नुपर्छ त्यही त छ नि, सबै त्यही लेख्नुपर्छ, मात्र तरिका थाहा हुनुपर्छ, अरू केही पनि होइन। के जस्तै मानौ कि तपाईँले लेबरको परिभाषा पढ्नु भएको छ, क्राइटेरिया अफ नर्मल लेबर पढ्नु नै भएको छ, स्टेजेस अफ लेबर पढ्नु नै भएको छ। अब मानौ कि what is labour, labour भनेको के छ, write the criteria of normal labour, मजा लेख्न सक्नुहुन्छ 5 मार्कमा, याद छ भने फर्स्ट पेपरमा तपाईँले त याद गर्नुभएको होला नि, नत्र हामी एकदमै सिम्पल तरिकाले यसमा चाहिँ टपिक बाई टपिक हामी जान्छौँ है। अर्थात् तपाईँले यस्तो कुरा बुझ्नुपर्छ है त। एकदमै सजिलो छ है, तपाईँले आफै सोचेर गाह्रो बनाइदिनुहुन्छ भने तब त कुरै सक्यो। आफै तपाईँले गाह्रो बनाइराख्नु भएको छ भने त केही पनि सिम्पल हुँदैन। अगाडि नै तपाईँले बोझ लाग्न थाल्छ भने तब तपाईँ केही पनि गर्न सक्नुहुन्न लाइफैमा। किन तपाईँ पढ्नु भएको छैन र? तपाईँले यो टपिकहरू पढ्नु भएको छैन भन्न त्यति सही, अनि यति दिनदेखि के गरिराख्नु भएको थियो? अब पढ्नु नै भएको छैन त कुरै सक्यो होइन, पढ्नु भएको छैन भने त कुरै सक्यो। अब पढ्नु भएको छ भने हेर्नु न, इजी छ। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 सबैजना टपिक टिप्नु होला है। ल म रुटिन लेखाइदिन्छु, हामी चाहिँ आजदेखि नै सुरु गरिदिन्छु है, आजदेखि नै सबै सुरु गरिदिन्छु। गण्डकी प्रदेशको सबैजना टपिक लेख्नु। एक नम्बरमा छ anatomy and physiology, anatomy and physiology. हेर्नु न कति सजिलो छ। तपाईँ जानुहुन्छ भने इक्जाममा सबै सोध्दैन नि, जे फेमस कुरा हुन्छ त्यो सोध्छ, सबै पढ्दै गर्नु भने त गयो, गोल्डन छ क्या, सबै पढ्ने होइन नि, जे कुरा इम्पोर्टेन्ट छ त्यो। अब एनाटोमीको तपाईँले पढ्दै गर्नुभयो त लाइफै बित्छ त्यसमा होइन, केही पनि आउँदैन, केही पनि बुझ्नुहुन्न क्या। त्यही भएर के के सोध्छ आइडिया छ नि त्यसको। ल अर्को एनाटोमी एन्ड फिजियोलोजी लेख्नुहोस्, लेख्नुभयो एनाटोमी एन्ड फिजियोलोजी। अर्को लेख्नुहोस्। ल अर्को health education, community health diagnosis and health promotion. ल हेल्थ एजुकेसन, ल यो अहेबको छ, एएचडब्ल्यू को सिलेबसमा लेखाइरहेको छु है। Health education, community health diagnosis, community health diagnosis, And health promotion. ल, यति लेख्नुहोस्। अर्को 3 नम्बरमा तपाईँ लेख्नुहोस् कम्युनिटी हेल्थ। कम्युनिटी हेल्थ कति सजिलो छ हेर्नु न, पढ्दै गाह्रो भए मलाई लाग्छ कि तपाईँले हप्तै दिनमा कभर भइहाल्छ। त यो 10-12 दिन के लेखाइदिन्छु एकैछिन, 10-12 दिन के हप्तै दिनमा कभर भइहाल्छ, हप्ता दिन पनि लाग्ने। हेर्नु न मजाले सबै पढ्नु भएको छ। अर्को छ BMP and first aid, BMP and first aid छ। अर्को तपाईँको छ भेक्टर बर्न डिजिज, सबै पढाइ भएको छ, कुन भएको छैन? भेक्टर बर्न डिजिज हेर्नु न, कुन पढाइ भएको छैन मलाई भन्नुहोस् त्यसमा। 6 नम्बरमा छ maternal and child health family planning nutrition है, MCH, maternal and child health and family planning and nutrition. के सोध्छ? न्युट्रिसनबाट क्वेसनै सोध्दैन, न्युट्रिसन पढ्नै पर्दैन, न्युट्रिसनबाट क्वेसन पनि आउँदैन डिटेलमा। यसको चाहिँ हामी हटाएर पनि जाँदा हुन्छ, यसबाट न्युट्रिसनबाट क्वेसनै आउँदैन डिटेल। एमसीबाट आउँछ, फ्यामिली प्लानिङबाट एउटै क्वेसन आउँछ आज। लिस्ट आउट the hormonal र नन हर्मोनल कन्ट्रासेप्टिभ। अर्को चाहिँ what is family planning, write the objective of family planning, classification of family planning. योभन्दा बढी अहिलेसम्म आएकै छैन र आउँदैन पनि। अर्को चाहिँ कहिलेकाहीँ आइसिडीको एडभान्टेज डिसएडभान्टेज, पिल्सको एडभान्टेज डिसएडभान्टेज त्यही सोध्छ नि, अरू खासै सोध्दैन। त्यो एकदमै तरिका छ नि, यसको पढ्ने तरिका छ है साथीहरू। त्यही त मेथड भनेको त्यही छ, क्लासिफिकेसन भन्यो भने त मेथड भनेको त क्लासिफिकेसनै छ नि। ल अर्को त्यो छ। अर्को भनेको microbiology, communicable disease, non communicable disease. हेर्नु त साथीहरू, microbiology, communicable and non communicable disease, non communicable disease, communicable र नन कम्युनिकेबल डिजिज। त्यस्तै 8 नम्बरमा छ मेडिसिन, मेडिसिन। ल अर्को छ 9 नम्बरमा सर्जरी। ल 10 नम्बरमा छ health culture and communication, health culture and communication, health culture and communication. 11 नम्बरमा छ health service management, health service management. यसमा चाहिँ जब डिस्क्रिप्सनहरू पढ्नुपर्छ हैन। यसमा चाहिँ एसडिजी को बारेमा, एचएमएस, एलएमएस म्यानेजमेन्टको बारेमा पढ्नुपर्छ हैन। यो छ, केही पनि सोध्दैन न्युट्रिसनबाट। ल अर्को छ तपाईँको 11 12 भयो, 1 2 3 4 5 6 7 8 9 10 11, 12 नम्बरमा 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 नम्बरमा छ हेर्नु त साथीहरू, 1 नम्बरमा के भयो? Anatomy and physiology. 2 नम्बरमा health education communication and community health diagnosis हैन। 3 नम्बरमा कम्युनिटी हेल्थ, 4 नम्बरमा फर्स्ट एड एन्ड बिएमपी, 5 नम्बरमा भेक्टर बोर्न डिजिज, 6 नम्बरमा एमसिएच फ्यामिली प्लानिङ न्युट्रिसन, 7 number microbiology communicable disease and non communicable disease, 8 नम्बरमा मेडिसिन, 9 नम्बरमा सर्जरी, अनि 10 नम्बरमा फार्मेसी एन्ड फार्माकोलोजी। है 10मा फार्मेसी फार्माकोलोजी थियो, फार्मेसी एन्ड फार्माकोलोजी। ल यत्रो टपिकहरू छ। अब यस्तो छ, कुनै कुनै टपिक तपाईँको जुन इजी छ त्यसको चाहिँ हामी आधी दिनमा सकाउने, आधी दिन चाहिँ अर्कोमा दिने हैन। जस्तै मानौ कि एनाटोमीबाट तपाईँको केही पनि सोध्दैन, तपाईँलाई म अगाडि पनि भनिदिएको छु एनाटोमीबाट के सोध्छ भने एउटा त सबै ओर्गेनको फङ्सन हैन, ओर्गेनको फङ्सन सोध्छ। जस्तै प्रायः गरेर भाइटल ओर्गेनको फङ्सन, जस्तै लिभरको फङ्सन, किडनीको फङ्सन, ब्रेनको फङ्सन, मसलको फङ्सन, बोनको फङ्सन हैन, सबै ओर्गेनको फङ्सन सोध्छ। अर्को के सोध्छ? Name of organ, name of organ सबै सिस्टममा भाग लिने अङ्गको नाम, रेस्पिरेटरी सिस्टमको अङ्गहरूको नाम, त्यस्तै डाइजेस्टिभ सिस्टमको अङ्गहरूको नाम, हैन। अर्को चाहिँ मेकानिजमहरू सोध्छ, जस्तै mechanism of respiration, mechanism of digestion, है, ए मेकानिजम अफ सर्कुलेसन, हैन, यति मात्र सोध्छ एनाटोमी। यो त के छ, सबैलाई थाहै छ। एकैछिनमा तपाईँले सबै सिस्टमको अब डाइजेस्टिभ सिस्टममा भाग लिने अङ्गहरू, रेस्पिरेटरी सिस्टममा भाग लिने अङ्गहरू, रिप्रोडक्टिभ सिस्टममा भाग लिने अङ्गहरू मजाले तपाईँ गर्न सक्नुहुन्छ। अर्को कुरा, रिटेनमा यदि त्यस्तो क्वेसनहरू सोध्छ, हेर्नु साथीहरू एकदमै ध्यान दिनु होला। एनाटोमीबाट क्वेसन आयो भने तपाईँले फिगर इन्डिकेट फुल मार्क भनेको हुन्छ क्या। जस्तै मानेको पार्ट अफ डाइजेस्टिभ सिस्टम सोध्छ भने अब शशि सरले पढाउनुहुन्छ, मुखको फिगर बनाउने भने यस्तो मान्छेको फिगर बनाएर यहाँ हैन के भन्छ भने स्टोमक, हैन, अनि फिगर दिएर तपाईँ यहाँ पार्टको नाम लेख्नुहुन्छ नि, अनि सबभन्दा बेस्ट त्यो भयो, फिगर बनाइदिने अनि सबै पार्टको नाम लेखिदिने, त्यति मार्क अरू कुनैमा पनि दिँदैन। तपाईँले फिगर बनाउने वाला क्वेसनहरू सबै फिगर बनाएर, जस्तै न्युरोनको फिगर बनाएर नाम लेख्नको लागि भनिदिन्छ, हैन। अर्को चाहिँ डाइजेस्टिभै सिस्टमको, रिप्रोडक्टिभै सिस्टमको, अनि तपाईँले फिगर बनाएर इन्डिकेट गर्नुहुन्छ भने सबभन्दा खतरनाक मार्क त्यसैमा दिन्छ, फुल मार्क दिन्छ, 5 को 5, 10 को 10 दिन्छ। त्यो कुरा बुझ्नु। यदि फिगर बनाउनु भयो, जस्तै भने नि रेस्पिरेटरी सिस्टमको सोध्यो भने रेस्पिरेटरी सिस्टमको फिगर बनाइदिनु, लङ्सको, नोजको के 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 हुन्छ हैन, सबैको बनाइदिनु, अनि फुल मार्क दिन्छ है। त्यो एउटा कुरा त्योमा ध्यान दिनु होला। त्यही भएर बढी चाहिँ फोकस एनाटोमीमा, फिगरमा पनि ध्यान दिनु होला है। त्यस्तै अर्को कुरा, नेम अफ ओर्गेनको लेख्दाखेरि जस्तै अङ्गमा धेरैजनाले के गर्छ, जस्तै म सोध्छु ल, कतिपय साथीले यहाँ सोध्छु ल साथीहरू, डाइजेस्टिभ सिस्टममा भाग लिने अङ्गहरू कुन कुन छ, अनि एकैचोटि के भनिदिन्छ, mouth, pharynx, oesophagus, small intestine, large intestine, rectum र एनल ग्ल्यान्ड भनिदिन्छ। तर त्योभन्दा नि के हुन्छ भने एउटा सहायक अङ्ग र अर्को चाहिँ मुख्य अङ्ग गरेर तपाईँले यस्तो भनिदिनु भयो भने तपाईँको एकदमै राम्रो मार्क दिन्छ क्या। जस्तै मुख्य अङ्ग भन्ने एकैछिन है साथीहरू, मुख्य अङ्ग र सहायक अङ्ग गरेर तपाईँ लेख्नुहुन्छ नि, अनि तपाईँको मार्क धेरै मजाले दिन्छ क्या। अब कतिले एकैचोटि लेखिदिन्छ क्या, त्यस्तोमा अलिकति खासै तपाईँको मार्क दिँदैन। आजभोलि के छ साथीहरू, लाइटै बढी कटिरहेको छ है। ल एकैछिन है साथी, एकैछिन। साथीहरू लाइट कट्यो, आजभोलि त थाहै छ कति लाइट कटिरहेछ है। तपाईँले कुनै पनि कुराको फिगरले इन्डिकेट गर्नुहुन्छ भने एउटै कुरा बुझ्ने के, फिगर इन्डिकेट फुल मार्क के। फिगर तपाईँले बनाउनु भएको छ भने तपाईँको फुल मार्क दिन्छ है। त त्यो कुरा बुझ्न त फिगरमा चाहिँ बढी ध्यान दिनु होला। त्यसमा पनि त एनाटोमीमा चाहिँ प्राय गरेर फिगर सोधिरहेको हुन्छ होइन। एनाटोमीमा प्राय गरेर फिगर बनाउनु पर्ने, जस्तै डाइजेस्टिभको, रिप्रोडक्टिभको होइन, अर्को चाहिँ रिस्पिरेटरी सिस्टमको होइन। त प्राय गरेर सिस्टमहरूको चाहिँ के सोधिरहेको हुन्छ त ओर्गेन प्राय गरेर सोधिरहेको हुन्छ है। ल।
एकैछिन है साथीहरू। ल, अर्को कुरा के छ यसमा मेकानिजम। त प्रायः गरेर मेकानिजममा तपाईँको डाइजेसनको र अर्को चाहिँ रिस्पिरेसनको होइन, रिस्पिरेटरी मेकानिजम र डाइजेस्टिभ मेकानिजम प्रायः गरेर अहिलेसम्म तपाईँले धेरै पटक नै सोधिसकेको क्वेसन रहेको छ, डाइजेसन र अर्को चाहिँ रिस्पिरेसनको मेकानिजम। त यसमा चाहिँ बढी ध्यान दिनु होला है त, डाइजेसन र रिस्पिरेसनको मेकानिजम। ल ओके, अर्को छ ल, अर्को छ हेल्थ एजुकेसन एन्ड कम्युनिकेसनमा। ल साथीहरू, त हामी यसमा के गर्छौँ भने नि, यसमा ध्यान दिनु, हामी भोलिदेखि गरौँ है। यसको चाहिँ सबैको डेट लेख्नुहोस् त, सबैको डेट लेख्नुहोस् है, अनमीको पनि लेखाइदिन्छु साथीहरू। ल सबैजना त्यही अनुसार पढ्नु होला, अरू केही पनि नपढ्ने है, सबैजना त्यही अनुसार पढ्नु होला र रुटिन अनुसार पढेर आउनु होला। पहिला नोट हालिदिन्छु, रुटिन अनुसार नोट पढ्ने, अनि म तपाईँलाई अगाडि नै सूचना हालिदिन्छु, आज यो विषय हुन्छ, आज यो विषय हुन्छ है, त्यस्तो सूचना हालिदिन्छु। र कम्तीमा 2 घन्टा दिनुपर्छ, किनभने कम समय छ, 2-2 घन्टा टाइम दिनुपर्छ। अब हेर्नुहोस्, एनाटोमीको 2083 साल वैशाख 7 गते राख्नुहोस् है, 7 गते, ठिक छ। रिजल्ट आइसक्यो आज रहेको पनि। ल अनि नयाँ साथीहरू हुनुहुन्छ, जुन जुन साथीहरू बाहिरको हुनुहुन्छ होइन, आज अर्को ग्रुपमा पनि लिङ्क पठाएको छु है, त्यो साथीहरू 98 248 74 204 अथवा 98 640 50 839 चाहिँ म्यासेज गर्नु होला है। ल अर्को चाहिँ साथीहरू health education community diagnosis and health प्रमोसनको 8 गते 2083 साल वैशाख 8 गते राख्नुहोस् है, health education communication and community डायग्नोसिसको है। कम्युनिटी हेल्थको 2083 साल वैशाख 9 गते राख्नुहोस्, ठिक छ। बिएमपी फर्स्ट एडको 2083 साल वैशाख 10 गते राख्नुहोस्, ठिक छ। यसको चाहिँ 10 गते। सबैको रुटिन टिप्नु होला है। भेक्टर बर्न डिजिजको यसको 11 गते 2083 1/11 को राख्नुहोस्। फ्यामिली प्लानिङ एमसिएचको 2083 साल 1 महिना 12 गते राख्नुहोस्, ठिक छ। अर्को microbiology communicable and non communicable डिजिजको 2083 साल वैशाख 13 गते राख्नुहोस् है। अनि यसको चाहिँ 2083 साल वैशाख 14 गते राख्नुहोस् है। यसको चाहिँ health culture and community यसको दुवैको चाहिँ एक दिन राख्नुहोस् न। र फार्मेसीको यसको एक दिनमा भइहाल्छ, अर्थात् 2083 साल वैशाख 15 राख्नुहोस्। यसको 2083 साल वैशाख 16 गते राख्नुहोस् है। अनि यसको 2083 साल 19 गते छैन, 17 गते चाहिँ मर्निङमा पठाइदिन्छु, अनि मर्निङमा पढ्ने अनि गइहाल्ने है। 83। अर्को चाहिँ तपाईँको 2083 1 महिना 17 गते राख्नुहोस्, अनि 17 गते पढाएर अनि मर्निङमा पढाउँछु, अनि मर्निङमा बिदा दिइहाल्छु, अनि 17 गते चाहिँ सबैजना जानुहोला। फर्स्ट पेपर तपाईँको अब कतिले दिनु भन्दा नि यस्तो म तपाईँले त्यो सुरुमै भनिदिएको छु है। अब हेर्नुहोस्, एकैछिन म त्यसको बारेमा कुरा गर्छु एकैछिन है। र त हाम्रो के भयो, 7 गतेदेखि लिएर 17 गतेसम्म तपाईँको रुटिन भयो, अर्थात् 10 दिने रुटिन भएको छ है, किनभने टाइमै त्यस्तै छ भने के गर्ने। अर्को तपाईँले सेन्टरमा पुगिसकेपछि पनि रातिमा तपाईँको यो होल रूपमा सबैको है, जस्तै मानौँ कि भोलि इक्जाम छ भने आज रातिमा त सबैजना पुगिहाल्नुहुन्छ, अनि रातिमा सबैको एकचोटि व्याख्या गरेर सबैभन्दा भिभिआई यो छ, यो छ। म सबै टपिकबाट एउटा बेस्ट टपिक बनाउँछु अनि त्यो टपिकहरू तपाईँलाई हालिदिन्छु, आफै थाहा भइहाल्छ के केबाट क्वेसन आउँछ क्या। र त्यही भएर साथीहरू, हुन त चाहिँ सबै पढ्ने कुनै ठेकान हुँदैन। 11 र 12 गते कोसीको छ नि, 11 र 12 होइन, 11 12 गते कुन कुन विषय भयो? 12 गते छ एउटा र 14 गते छ होइन, 12 गते छ र 14 गते छ। ठिक छ, त्यो कुरा हामी म्यानेज गरिहाल्छौँ। जस्तै त्यो दिन यदि क्लास गराएन भने पछि चाहिँ हामी गराइदिन्छौँ, इभिनिङ र मोर्निङ गरेर। जस्तै मानौ कि एउटा विषयको मोर्निङमा गरायो भने अर्कोको इभिनिङमा थपिदिन्छु। जस्तै मानौ कि 11 12 गते, मानौ कि 12 गते चाहिँ ग्याप गर्यो अथवा 14 गते ग्याप गर्यो भने जुन दिन ग्याप हुन्छ त्यसको चाहिँ अर्को दिन जुन विषय हुन्छ नि, जस्तै मानौ कि 12 गते ग्याप हुन्छ भने 13 गते मोर्निङमा पनि गराइदिन्छु र इभिनिङमा पनि गराइदिन्छु एउटा विषयको छुटेको। 14 गते ग्याप भयो भने 15 गते मोर्निङमा पनि गराइदिन्छु, इभिनिङमा पनि गराइदिन्छु है। त त्यस्तो बुझ्नु होला, ठिक छ। जसको चाहिँ जुन दिन छुट्यो त्यसको चाहिँ इभिनिङमा चाहिँ हामी गरौँला। ल ओके, अब तपाईँको यहाँसम्म ठिक छ। ल त यही रुटिन अनुसार तपाईँहरू पढ्नु होला है। यही रुटिन अनुसार यो अहेबको साथीको लागि यो रुटिन भयो है। ल ओके, अब हेर्नुहोस्, ठिकै छ। म यसैमा अब अनमीको के के छ होइन, अलिकति अनमीको पनि हेरौँ न, थप एक्स्ट्रा के छ। एएनएमको सिलेबस म सबै कुरा भन्छु है। आज चाहिँ त्यसैको बारेमा हामी बसेर कुरा गर्छौँ। ल यो भयो तपाईँको अहेबको सिलेबस है। अब अनमीको सिलेबस हेर्नुहोस्। ल अनमीको सिलेबसमा सेकेन्ड पेपरमा के छ? ल दोस्रो पेपरमा चाहिँ यसको पनि एक नम्बरमा चाहिँ anatomy and physiology, anatomy and physiology. ल दुईमा छ फन्डामेन्टल अफ नर्सिङ। अथवा यसमा यस्तो छ नि, दुईजना टिचर दुईजना क्लास लिन्छु भने एउटा विषय म पढाउँछु, अर्को सरले पनि पढाउँछ नि विषय। जस्तै म फर्स्ट एड पढाउँछु, अर्को सरले कम्युनिकेबल डिजिज पढाउँछ, ती एक दिनमा त तिनवटा विषय सकिन्छ नि। जस्तै 3 दिनसम्म पढायो भने एउटा विषयको म पनि पढाउँछु, अर्को सरले पनि पढाउनुहुन्छ, अर्को सरले पनि पढाउनुहुन्छ, तिनजना सरले पढाउनुहुन्छ भने के भन्छ भने सकिहाल्छ क्या। त्यही भएर साथीहरू, मेरो काम हो त्यो है, त्यो मिलाउने काम मेरो हो, म मिलाउँछु नि, कसरी जान्छ अनि तपाईँहरूको पनि राम्रोसित गइहाल्छ। ल ट्रिटमेन्ट अफ सिम्पल डिसअर्डर, ल treatment of simple disease and disorder 3 नम्बरमा छ। अनि 4 नम्बरमा community health nursing, community health nursing, community health nursing. 5 नम्बरमा छ तपाईँहरूको अनमीको मिडवाइफरी, मिड एएनसी दिएको छ मिडको है। 6 नम्बरमा छ मिडवाइफरी मिड बी, यो मिड ए भनौँ न, यो मिड ए मिड बी। 7 नम्बरमा छ postnatal care mid C, mid C छ। 8 नम्बरमा छ तपाईँहरूको रिप्रोडक्टिभ हेल्थ, रिप्रोडक्टिभ हेल्थ। यिनीहरूको अलिकति इजी छ, थोरै दिएको छ होइन, थोरै त के हुन त चाहिँ सबै टपिकहरू त्यसैमा आइहाल्छ, सबै टपिकहरू त्यसैमा आइहाल्छ। अनि तपाईँहरूको जुन छ नि अनमीको साथीहरू ध्यान दिनुहोस् त साथीहरू, अनमीको 8वटा टपिक जुन छ नि, सुन्नु साथीहरू ध्यान दिनु ल, यसमा 8वटा, 1 2 3 4 5 6 7 र 8, 1 2 3 4 5 6 7 8। ल यहाँ युनिट ल क्वेसन 1 2 3 4 5 6 7 8, 8वटा युनिट भयो। अब कुन कुन युनिटबाट कति कतिवटा क्वेसन सोधेको छ त्यो चाहिँ तपाईँहरूको एकदमै ध्यान दिनुपर्ने कुरा छ है। अहेब भन्दा अनमीको अलिकति फरक छ। एनाटोमीबाट हेर्नु न, 1 नम्बरमा एनाटोमीबाट दुईवटा क्वेसन छ है। एनाटोमी एन्ड फिजियोलोजी एकाइ 1मा छ, दुईवटा क्वेसन छ। त्यस्तै 2 नम्बरमा के छ? फन्डामेन्टल अफ नर्सिङबाट 5वटा क्वेसन छ है। फन्डामेन्टल अफ नर्सिङबाट 5वटा क्वेसन छ, प्रश्न छ। 3 नम्बरमा के छ? Treatment of simple disease and डिसअर्डरबाट 3वटा question छ। 4 नम्बरमा के छ? कम्युनिटी हेल्थबाट 5वटा क्वेसन छ 4 नम्बरमा। 5 नम्बरमा के छ? मिडवाइफरी एबाट 4वटा क्वेसन छ। 5 नम्बरमा मिडवाइफरी एबाट 4वटा क्वेसन छ। अनि 6 नम्बरबाट 5वटा क्वेसन छ। 6 नम्बरमा के छ? मिडवाइफरी बीबाट 5वटा क्वेसन छ। मिडवाइफरी सीबाट 7 नम्बरमा 4वटा क्वेसन छ। अनि रिप्रोडक्टिभ हेल्थ एमसिएचबाट 2वटा क्वेसन छ। ओके, यस्तो क्वेसन तपाईँले दिएको छ। अब हेर्नु त, सबभन्दा बढी फोकस गर्नुपर्ने टपिकहरू कुन कुन छ अनमीको लागि, एकैछिन है साथीहरू। ल एउटा त 2 नम्बर टपिकबाट 5वटा क्वेसन छ, 4 नम्बर टपिकबाट 5वटा क्वेसन छ र 6 नम्बर टपिकबाट 5वटा क्वेसन छ। हेर्नु त, 2 4 6, मिडवाइफरी बीबाट 5वटा क्वेसन, कम्युनिटी हेल्थ नर्सिङबाट 5वटा क्वेसन, फन्डामेन्टलबाट 5वटा क्वेसन। अर्को छ तपाईँको यता 5 र 7मा 4-4वटा क्वेसन छ। 5 र 7 मिडवाइफरी एबाट पनि, र अर्थात् तपाईँको हेर्नु न मिडवाइफरी ए बी र सी, अर्थात् 5 6 7, 5 6 7 यो जुन छ नि एक्लै तपाईँको 5 भन्नुको मतलब 4 4 8 5 13वटा क्वेसन एक्लै कभर गरिदिन्छ है, 13वटा यही कभर गरिदिन्छ। यो दुईवटा गर्नुभयो भने 13 5 18 5, हेर्नु न कति कति कभर गरिदिन्छ होइन। त्यही भएर यो टपिकहरूलाई अलिकति बढी नै ध्यान दिनु होला है। उनीहरूको एउटा एउटा हरेक टपिकबाट एउटा एउटा हालेको छ भने तपाईँको एउटै टपिकबाट धेरै क्वेसनहरू हालेको छ होइन, त्यो ध्यान दिनु होला। ल हामी यही अनुसार जान्छौँ र हाम्रो भोलिदेखि है, भोलिदेखि नै सुरु भइहाल्छ है, भोलिदेखि नै सुरु भइहाल्छ। कति टाइम भयो? 9:30 भइसकेको छैन। ल बरु आज तपाईँहरू होइन यसको लेख्नुहोस् त। ल बरु आज एनाटोमीको क्वेसनहरू लेखिहाल्नु। ल एनाटोमीको क्वेसनहरू लेख्नुहोस् त। दुवैजनाको कमन छ, कमन सब्जेक्ट छ होइन। ल सबैजना दुवैजनाको कमन छ, त्यो एनाटोमी 1 नम्बरमा एनाटोमी एन्ड फिजियोलोजी। ल मलाई के के चाहिन्छ भन्दाखेरि साथीहरू सुन्नुहोस्, म सबभन्दा पहिला तपाईँहरूलाई टास्क दिन्छु है, मेहनत गर्नुपर्छ है साथीहरू। एकैछिन एकैछिन है, एकैछिन म तपाईँहरूलाई के गर्छु भने नि, सबभन्दा पहिला सुन्नुहोस्, यो जुन रिटेन छ नि साथीहरू, रिटेन भनेको प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। तपाईँले कतिको प्र्याक्टिस गरिराख्नु भएको छ होइन, तपाईँले कतिको आफै चाहिँ लेख्ने प्रयास गरिराख्नु भएको छ। लेख्नमा के छ यस्तो छ क्या, तपाईँ जसरी लेख्नु, लेख्ने तरिका केही पनि हुँदैन। तपाईँ जसरी लेख्नु, जे क्वेसन सोधेको छ त्यसको उत्तर आउनु पर्यो क्या। तपाईँ जसरी लेख्नु त्यो मतलब छैन। जस्तै तर अलिकति लेख्ने तरिकामा शैली हुनुपर्छ। जस्तै मैले के भने, जस्तै मान्नु कि दुईजनाको यहाँ राम छ र श्याम छ होइन, राम छ यहाँ श्याम छ, त्यो दुवैजनाले कपीमा लेख्छ। अब एउटै क्वेसन सोध्यो मानौ कि पार्ट्स अफ होइन अथवा ओर्गन अफ डाइजेस्टिभ सिस्टम होइन, ओर्गन अफ डाइजेस्टिभ सिस्टम सोध्यो, अनि रामले के लेख्छ ल, मतलब सबभन्दा पहिला डाइरेक्टै मानौ कि एउटा क्वेसन गर्न तपाईँले यहाँ सोधिए ल, राइट the अथवा डिस्क्राइब the parts of, होइन, describe the parts of digestive system। ल, डाइजेस्टिभ सिस्टम यहाँ यस्तो पोस्टमा 5 दिएको हुन्छ, 5 मार्कको क्वेसन छ, तपाईँले यस्तो भनेको छ है। यहाँ अब रामले के लेख्छ, रामले डाइरेक्ट केही पनि गरेन, अनि रामले के लेखिदिन्छ भने ल सबभन्दा पहिला त अब मानौ कि यो कपी छ, त कपीमा क्वेसन नसार्ने क्या, क्वेसन सार्नुहुन्छ भने टाइम वेस्ट हुन्छ के। कपीमा जस्तै कसैले क्वेसनै सार्दा सार्दा तपाईँको टाइम बितिहाल्छ। टाइम क्वेसन किन सार्ने, क्वेसन त सबैको त्यही हुन्छ नि, एउटै क्वेसन हुन्छ, अनि क्वेसन किन सार्ने, हो कि होइन? त्यही भएर साथीहरू क्वेसन नसार्ने। जस्तै मानौ कि सबै सेक्सन ए बी त लेखेको हुन्छ, तपाईँले के गर्नु होला, सबभन्दा पहिला जस्तै क्वेसन नम्बर 1 छ यो, अनि यस्तो गरिदिने, क्वेसन नम्बर 1 यस्तो गरिदिने, ल 1 गरिदिने, अनि यस्तो गरेर यस्तो भन्ने, अनि यहाँ लेख्ने उत्तर अथवा एन्सर। ल ल अब तपाईँले के लेख्नु होला यहाँ, यहीबाट डाइजेस्टिभ सिस्टममा भाग लिने अङ्गहरू निम्न प्रकारको रहेका छन्, निम्न प्रकारका रहेका छन्, हैन। डाइजेस्टिभ सिस्टममा भाग लिने अङ्गहरूलाई, डाइजेस्टिभ सिस्टममा भाग लिने अङ्गहरूलाई सहायक अङ्ग र मुख्य अङ्ग गरी दुई भागमा विभाजन गरेको छ, भागमा विभाजन गरेका छन्, जुन निम्न प्रकार रहेको छ है, जुन निम्न प्रकार तल उल्लेख गरिएको, निम्न प्रकार तल उल्लेख गरिएको छ। यति त लेखिदिनु भयो। अब यति कम्तीमा 5 मार्क पाउनको लागि तपाईँले त्यो 1-2 लाइन लेख्नुपर्छ कि हैन? त यस्तो तपाईँले पूर्ण रूपमा उसले चाहिँ क्लियर भइहाल्यो के हो। डाइजेस्टिभ सिस्टममा भाग लिने अङ्गहरू तल दिएको छ, यो दुई भागमा विभाजन। अब यहाँ हेर्नु त, 1 नम्बरमा लेख्ने के, सहायक अङ्ग, सहायक अङ्ग तपाईँले माथि के लेख्नु भएको छ, सहायक अङ्ग। र अर्को 2 नम्बरमा के लेख्नु भएको छ, मुख्य अङ्ग। 2 नम्बरमा मुख्य अङ्ग, मुख्य अङ्गहरू लेख्नु है, अङ्गहरू, किनभने बढी छ त अङ्गहरू, योहरूमा ध्यान दिनु, सहायक अङ्गहरू, अङ्ग होइन अङ्गहरू है। ल अब यसमा चाहिँ ए बी सी डी गरेर तपाईँले लेख्नु। सहायक अङ्गमा के के हुन्छ, सहायकमा 3 पेयर सेलेब्री ग्ल्यान्ड होइन, 3 पेयर सेलेब्री ग्ल्यान्ड होइन, अर्को चाहिँ लिभर, प्यानक्रियाज, के के हुन्छ त्यो चाहिँ सहायक अङ्गमा दुई चारवटा लेखिदिनु होला। त्यसपछि मुख्य अङ्गमा के के हुन्छ, मुख्य अङ्गमा ए नम्बरमा फेरि यहाँ माउथ। अब तपाईँ इङ्ग्लिसमा लेख्नु, नेपालीमा लेख्नु, मिक्स गरेर लेख्नु, जेमा लेख्दा पनि भयो। तपाईँलाई लाग्छ कि मुख होइन आन्द्रा, त जे लेख्ने सजिलो हुन्छ त्यो लेख्न सकिन्छ। यो होइन कि म इङ्ग्लिसमा लेखेँ नेपालीमा लेखेँ, मिक्स कट लेख्न सकिन्छ है। अहेब र नमिन एचएमा मात्र इङ्ग्लिस, स्टाफ नर्समा मात्र इङ्ग्लिस, तर अहेब नमिनले चाहिँ नेपाली अथवा इङ्ग्लिस अथवा दुवै मिक्स लेख्दा पनि भयो है त। ल माउथ, त्यस्तै बी नम्बरमा फ्यारिङ्स होइन, त्यस्तै सी नम्बरमा ओसोफेगस। ल यस्तै गरेर तपाईँ लेख्न सक्नुहुन्छ। अर्थात् तपाईँले 5 मार्क यस्तो पाउन सक्नुहुन्छ है। बुझ्नुभयो? लेख्ने तरिका यही छ। जस्तै मानव कुनै क्वेसन सोध्छ भने तपाईँ अलिकति 2-4 लाइन डिस्क्रिप्सन लेखिदिनु होला। जस्तै मानौँ कि कुनै क्वेसन ल राइट the अथवा डिस्क्राइब the अथवा write the main function of liver। ल यो त भिभिआई छ, मेन फङ्सन अफ लिभर हैन। अब तपाईँले क्वेसन यस्तो सोधेको छ, क्वेसन नम्बर 2 नम्बरमा छ भने के गर्ने, क्वेसन नम्बर 2 लेख्ने अनि वाट दिने अनि यहाँ एन्सर लेख्ने अनि यहाँ लिभरको फङ्सन, लिभरका कार्यहरू निम्न प्रकार तल वर्णन गरिएको छ, वर्णन अथवा लिभरको कार्य निम्न प्रकार रहेको छ, अथवा सबैमा फरक फरक गर्दैन, एउटा क्वेसनमा सबैमा एकै खालको होइन राख्ने, निम्न प्रकार तल उल्लेख गरिएको छ, निम्न प्रकार तल वर्णन गरिएको छ, निम्न अनुसार रहेको छ होइन। लिभरका कार्यहरू निम्न प्रकार तल वर्णन गरिएको छ अथवा गरिएका छन् होइन। ल अब निम्न तल वर्ग के भन्छ यहाँ, तल वर्गीकरण गरिएको वर्णन गरिएको छ भनिदियो लिभरको काम। अब लिभरको कामहरू के के छ? ल अब 1 नम्बरमा हैन स्टोरेज फङ्सन। ल बुझ्नुभयो स्टोरेज फङ्सनमा के के को? अब भन्नु त लिभरले हैन के के को स्टोर गर्छ? भिटामिन ए, अर्को चाहिँ के के को जे जे को स्टोरेज गर्छ तपाईँले फङ्सन पढ्नुहुन्छ, स्टोरेज गर्दछ भिटामिन ए को, भिटामिन B12 को, अर्को के के को स्टोरेज, अनि सबैको स्टोरेज फङ्सन है। अर्को चाहिँ सेक्रेसन फङ्सन, सेक्रेसन फङ्सन। अब लिभरले के के कुरा सेक्रेसन गर्छ हैन? सेक्रेसन फङ्सनमा जस्तै लिभरले के के कुरा निकाल्छ? ल त बाइलको प्रोडक्सन गर्छ, अर्को चाहिँ बाइल प्रोडक्सन गर्छ, अर्को चाहिँ हिट प्रोडक्सन गर्छ, हिट प्रोडक्सन गर्छ, अरू के के प्रोडक्सन गर्छ हैन? सेक्रेसन भनेको प्रोडक्सन, त यो कुरा प्रोडक्सन गर्दछ है। अर्को चाहिँ धेरै कामहरू छ, डिटक्सिफिकेसन, अर्को चाहिँ डिटक्सिफिकेसन सेन्टरको रूपमा काम गर्दछ। मतलब अर्को चाहिँ जे जे काम छ त्यो त तल लेखिदिनु, कुरा सक्यो, तपाईँले याद हुनुपर्छ हो क्या, त त्यही छ। अब रह्यो कुरा के, कम्तीमा सर कतिवटा पोइन्ट लेख्ने होइन? त कम्तीमा के भन्छ 5 मार्कको छ भने कम्तीमा 6वटा 7वटा पोइन्ट लेख्नु। अब कसैको थोरै छ भने थोरै लेख्ने होइन, तर कम्तीमा 6वटा, जतिवटा मार्क छ त्यसमा चाहिँ एउटा दुईवटा पोइन्टहरू बढाएर लेख्नु होला है। त त्यो चाहिँ इम्पोर्टेन्ट छ। पहिला सुरुमा यस्तो हुन्छ, अब कसैको अब जस्तै मानौ कि कुनै कुनै शब्दमा कसैको परिभाषा पनि लेख्नुपर्ने हुन्छ के, जस्तै अब मानौ कि कुनै क्वेसन तपाईँले सोधिदिन्छ भने सबभन्दा पहिला कुनैको परिभाषा पनि लेख्छौँ, अलिकति डिस्क्राइब पनि गर्छौँ होइन, अनि त्यसपछि हामी धेरै कुराहरू लेख्छौँ। तर यस्तो कुरामा डाइरेक्टै फङ्सनै लेखिदिने क्या। जस्तै मानेको अब अर्को क्वेसन सोधिन्छ, ल जस्तै अर्को इक्जाम्पल म दिन्छु तपाईँलाई, ल तपाईँहरूलाई यो अर्को इक्जाम्पल दिन्छु है त। जस्तै मानौँ कि तपाईँले सोधिन्छ, ल अर्को क्वेसन नम्बर 3 मा मानौँ कि तपाईँले सोधेको छ write the objective of family planning. Family प्लानिङको objective, तपाईँले मात्र फ्यामिली प्लानिङको अब्जेक्टिभ लेख्नुहुन्छ भने फरक पर्दैन होइन, केही पनि हुँदैन। तर फ्यामिली प्लानिङको सबभन्दा पहिला यसमा फ्यामिली प्लानिङको परिभाषा होइन, परिभाषा लेखिदिँदा अलिकति राम्रो हुन्छ क्या। परिवार नियोजनको परिभाषा त्यहाँ लेखिदिँदा, अरू तपाईँले टाइम छैन भने डाइरेक्टै फ्यामिली प्लानिङ लेख्दा पनि भयो के। परिवार नियोजन भनेको एउटा दाम्पतिले होइन इच्छाअनुसारको बच्चा के के हुन्छ होइन, त्यो परिवार नियोजनको एक लाइन त परिभाषा हुन्छ होइन, अनि परिभाषा लेखिदिने, अनि परिवार नियोजनको मुख्य उद्देश्यहरू निम्न प्रकार उल्लेख गरिएको छ, अनि 1 नम्बरमा होइन, 2 नम्बरमा, 3 नम्बरमा, किनभने यसको 4वटा पोइन्ट हुन्छ परिवार नियोजनको उद्देश्यको।
अनि तपाईँको 5 मार्कमा छ, त्यहाँ अलिकति परिभाषा पनि थप्ने। अब फेरि सबैको परिभाषा लेख्ने होइन, के मेन मेनको जे जे हुन्छ नि त्यसको चाहिँ मात्र उत्तर उल्लेख गर्नु होला है त। ल ओके। ल त साथीहरू यस्तो गर्नु है, यस्तो गर्नु, म तपाईँलाई आज एकदमै इम्पोर्टेन्ट त्यो दिइरहेको छु, होमवर्क दिइरहेको छु। कृपया सबैजना साथीहरू है इमान्दारीपूर्वक, यदि तपाईँले जब लिनु छ भने तपाईँको यही 10 दिन 15 दिनको मेहनतले तपाईँले जब हुन्छ अथवा हुँदैन भने यही 10-12 दिनको मेहनतले तपाईँले एकदमै सफलतातिर लग्छ। त्यही भएर रात दिन मरिमिटी रात दिन तपाईँ मेहनत गर्नुहोस् है। जे जति नोट चाहिन्छ, जे जस्तो क्वेसन चाहिन्छ म यहाँबाट प्रोभाइड गर्छु है। ल सुन्नुहोस् न, पहिला म त्यही क्वेसन लेखाइरहेको छु। अब मात्र क्वेसन लेखेर मात्र हुँदैन नि। म के भन्छु साथीहरू, पहिला ध्यान दिनु। म तपाईँलाई के भन्दैछु आज एनाटोमीको है, एनाटोमी एन्ड फिजियोलोजीको, एनाटोमी एन्ड फिजियोलोजीको क्वेसनहरू तपाईँले लेखाइदिन्छु। सबैजना क्वेसन लेखेर सुन्नुहोस् एकदमै इमान्दारीपूर्वक। म एक एकको कपी चेक गर्छु, यो होइन कि म गर्दिनँ। जसको कपी आउँछ म इमिडिएट फिडब्याक दिन्छु, र जसको कपी राम्रो हुन्छ भने आफै बुझ्नु होला, म फेसबुकमा हालिदिन्छु है, आफ्नो फेसबुकमा हालिदिन्छु। तपाईँहरू नाम, फ्याकल्टी तल चाहिँ लेखिदिन सक्नुहुन्छ है, साइडमा नाम र फ्याकल्टी लेखिदिनु होला। म तपाईँको फेसबुकमा भी राम्रो क्वेसन छ भने त्यही तरिकाले लेख्दा पनि भयो। एउटा क्वेसन म तपाईँले भनिदिन्छु हो यस्तै लेख्नुपर्छ भने ठिक छ, that is okay. र अर्को चाहिँ सकभर चाहिँ तपाईँहरू के गर्नु होला, चिटिङ नगर्नु होला। नत्र धेरैजनाको बानी के हुन्छ भने चिटिङ गर्ने, बुकैबाट लेखिहाल्ने, आफ्नो नोटैबाट लेखिहाल्ने, त्यस्तो चाहिँ चिटिङ नगर्ने। सबभन्दा पहिला तपाईँ आफ्नो प्रयास गर्नु लेख्न, एकचोटि पढिहाल्ने, जस्तै एनाटोमीको एकचोटि पढिहाल्ने, अनि त्यसपछि लेख्ने प्रयास गर्ने होइन। एक दुईचोटि लेख्नुहुन्छ भने भइहाल्छ, त्यतिकै त कामै हुन्छ, अरू के काम हुन्छ है। अर्को हेर्नु, सबभन्दा पहिला म आज तपाईँले के भन्छु, एक नम्बरमा सबैजना मेनली चाहिँ function of vital organ, vital ओर्गेनमा के के पर्छ त्यसको फङ्सन, अर्थात् फङ्सन अफ भाइटल ओर्गेनको मतलब के, फङ्सन अफ लिभर तपाईँ लेखेर लेख्नु होला, भोलि लेखेर मलाई पठाउनु होला अथवा आजै लिभर। अर्को चाहिँ किडनी महत्त्वपूर्ण, ब्रेन, ल heart, lungs, heart lungs kidney brain होइन, मसल, मसलको फङ्सन सोधिरहेको हुन्छ है। अर्को बोनको खासै सोध्दैन। अर्को चाहिँ तपाईँको मेन मेन भाइटल अर्गनको फङ्सन चाहिँ कम्तीमा यति भाइटल अर्गनको फङ्सन याद हुनैपर्छ, liver, kidney, brain, heart, lungs होइन, जस्ता इम्पोर्टेन्ट अर्गनहरू छ हाम्रो शरीरमा, महत्त्वपूर्ण अङ्गहरू, त्यसको चाहिँ फङ्सन लेख्नु होला है। मलाई यति चाहिन्छ, यो चाहिन्छ। अर्को चाहिँ पार्ट्स अफ होइन रेस्पिरेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम। अर्को चाहिँ डाइजेस्टिभ सिस्टम, डाइजेस्टिभ सिस्टम। अर्को चाहिँ रिप्रोडक्टिभ सिस्टम, रिप्रोडक्टिभमा दुवै रिप्रोडक्टिभ सिस्टम। अर्को चाहिँ नर्भस सिस्टम, नर्भस सिस्टमको क्लासिफिकेसन पनि है, क्लासिफिकेसन, नर्भस सिस्टमको क्लासिफिकेसन पनि गर्नु होला है, यहाँबाट सोधिरहेको हुन्छ। अर्को चाहिँ पार्ट्स भयो होइन। अर्को प्रायः तपाईँको यता अर्को एनाटोमीमा एनाटोमीमा सबै सिस्टमको अङ्ग। अर्को चाहिँ steps of urine formation, urine फर्मेसनको step सोध्छ है। स्टेप्स अफ युरिन फर्मेसन यो लेख्नु होला, लेखेर पठाउनु होला मलाई। अर्को चाहिँ अर्को mechanism of digestion, respiration and circulation, यो तिनवटा चाहिन्छ। मेकानिजम सोध्छ भने यही तिनवटाबाट सोध्छ। डाइजेस्टिभ सिस्टमको मेकानिजम, रिस्पाइरेसनको मेकानिजम, डाइजेसनको मेकानिजम, रिस्पाइरेसनको मेकानिजम र सर्कुलेसनको मेकानिजम, यो तिनवटाबाट क्वेसन सोध्छ। ल अब तपाईँको यसमा स्केलेटल सिस्टमको पहिला कुरा गरौँ त। कहिलेकाहीँ तपाईँलाई होइन लङ बोन्सको पार्टहरूको होइन नाम लेख्नको लागि भनिदिन्छ। Well describe the well label diagram of long bone होइन, diagram of long bone, long बोनको चाहिँ डायग्राम लेखेर नेम पनि लेख्ने होइन, यो सोधिन सक्छ। स्केलेटल सिस्टममा एउटा यो मात्र सोध्छ, अरू तपाईँले होइन खासै सोध्दैन। र अर्को चाहिँ नर्भसमा त नर्भस सिस्टममा पार्ट भयो, अर्को चाहिँ फङ्सन भयो, त्यसको नर्भस सिस्टमको काम के छ, त्यस्तै क्लासिफिकेसन भयो, नर्भस सिस्टमको क्लासिफिकेसन होइन, सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल, यसको क्लासिफिकेसन सोधिरहेको हुन्छ त त्यो क्लासिफिकेसन। र अर्को चाहिँ यस्तो डायग्राम पनि बनाउने, फङ्सन पनि बनाउने गर्दाखेरि होइन तपाईँले त्यहाँ अलिकति बढी त्यो हुन्छ। इन्डोक्राइन सिस्टमको पनि सोध्छ है, इन्डोक्राइनको पनि लेख्नु होला यहाँ। इन्डोक्राइन पनि एउटा इम्पोर्टेन्ट छ, इन्डोक्राइनको पार्ट होइन, इन्डोक्राइनको पनि लेख्नु होला, त्यहाँ इन्डोक्राइन सोध्छ। अर्को खासै तपाईँले होइन पार्ट अफ इन्डोक्राइनमा पनि तपाईँको यो त्यस्तै ससाना अङ्गहरू हुन्छ, जस्तै स्प्लिनको फङ्सन होइन, त्यो ससाना अङ्गको पनि फङ्सन सोधिन्छ त तपाईँले आफै थाहा भइहाल्छ होइन, आफै त्यस्तो त्यस्तो अवस्थामा आफै पनि बुझ्नुपर्छ। मेनली भनेको अहिलेसम्म है त्यति ब्लड सर्कुलेसन अथवा फिटल सर्कुलेसनको बरु लेख्न सक्नुहुन्छ, फिटल सर्कुलेसन है, फिटल सर्कुलेसन। ल फिटल सर्कुलेसन, सर्कुलेसन मेकानिजममा त आइसक्नु, सर्कुलेसनको मेकानिजममा त्यही आइहाल्छ। सर्कुलेटरी सिस्टमको पार्टहरू के भन्छ, ब्लड र ब्लड भेसल होइन, खासै त्यसको पार्ट अर्गन सोध्दैन, तर तपाईँलाई मेकानिजम सोधिन्छ सर्कुलेसन कसरी हुन्छ होइन। अर्को चाहिँ फिटल सर्कुलेसन सोधिन्छ बरु, स्टाफ नर्सलाई बढी सोधेको छ, अनमी र यो सोध्न सक्छ फिटल सर्कुलेसन। होइन लगभग लगभग तपाईँको अहिलेसम्म यहीँबाट क्वेसन सोधेको, योभन्दा बढी त केही पनि सोधेको छैन। योभन्दा बढी प्रायः गरेर रिस्पाइरेसनको मेकानिजम, डाइजेसनको मेकानिजम, सर्कुलेसनको मेकानिजम र लिभरको फङ्सनहरू सोधेको छ है, अरू केही पनि सोधेको छैन। कहिलेकाहीँ पार्टहरू सोधिन्छ, त एनाटोमीबाट खासै क्वेसनहरू आउँदैन के, खासै क्वेसन आउँदैन। ल ठिक छ। भने त तपाईँले सोध्न त जे पनि सोध्न सक्छ, तर मेन चाहिँ म यही कुरा भन्छु है साथीहरू, एनाटोमीको मेन कुरा भाइटल अर्गनको फङ्सन, बढी नपर्ने, टाइम छैन। Liver, kidney, brain, heart, lungs, muscle, यो भाइटल अर्गनमा जति पर्छ नि प्रमुख अङ्गमा, त्यो सबैको फङ्सन याद राख्नु। पार्ट सबै सिस्टमको पार्ट होइन, कुन अङ्गमा कुन सिस्टममा भागिने अङ्ग कुन कुन छ त्यो पार्ट याद गर्नु होला। अर्को चाहिँ युरिन फर्मेसनको स्टेप, युरिनरी सिस्टमबाट पार्ट सोध्दैन तर युरिन फर्मेसनको स्टेप भिभिआई छ। अर्को मेकानिजम अफ डाइजेसन, सर्कुलेसन र रिस्पाइरेसनको मेकानिजम सोधिन्छ। अर्को चाहिँ Hormone secreted by pituitary gland, pituitary gland anterior hormone कुन कुन निकाल्छ, पोस्टेरियरबाट कुन कुन निकाल्छ, त्यो बढी सोधिन सक्छ है। र अर्को चाहिँ के भन्छ diagram of long bone, कहिलेकाहीँ लङ बोनको, अर्को चाहिँ न्युरोनको पनि डायग्राम सोधिन्छ, न्युरोनको र यो चाहिँ के भन्छ भने बोनको, लङ बोनको चाहिँ डायग्राम र न्युरोनको डायग्राम चाहिँ बनाउनु होला है। Different between enzyme and hormone सोधिन सक्छ। अर्को ओके ल ठिक छ साथीहरू, मलाई हैन यस्तो गर्नुहोस्, तपाईँहरू लेखेर यो अनावश्यक होइन, पिडिएफ बनाएर क्याम सिएसए स्क्यानर हुन्छ नि, क्याम स्क्यानर प्रयोग गरेर पिडिएफ बनाएर पठाउनु। पिडिएफ जसले बनाउँदैन उसको चाहिँ म कपी छुँदा पनि छुँदैन है, छुँदा पनि छुँदैन। त्यही भएर साथी पिडिएफ बनाएर 9864050839 यो नम्बरमा हाल्नु है। नोटहरू रिटेन यो नम्बरमा हाल्नु होला है। यो नम्बरमा रिटेनको चाहिँ तपाईँहरू मलाई पठाउनु होला है। त्यो नम्बरमा क्याच भइहाल्छ, बढी चाहिँ म्यासेज आउँछ हेर्न सक्दैन, त्यही भएर यो नम्बरमा हाल्नु होला है। म यो नम्बरमा चेक गरिदिन्छु है त। म सबैको फिडब्याक दिन्छु कस कसको चाहिँ क्याम स्क्यानर डाउनलोड गर्न नि तपाईँ कपीमा बनाउनु, कपीमा त्यो गर्दै जाने। अब भिडियो हेर्नु न एकचोटि, के भन्छ युट्युबमा गएर how to form PDF in cam scanner. ल यो चाहिँ भोलि चाहिँ यो हुनुपर्छ है। अनि चाहिँ कुन कुनको के के छ म भोलि यो एनाटोमीको पुरै गरिदिन्छु है, पुरै गरिदिन्छु, जति यहाँ छ सबै म भोलि तपाईँलाई गरिदिन्छु है त। बरु म पिडिएफ बनाएर नोट बनाएर राख्छु, तपाईँलाई जस्ट पिडिएफ सेयर गरेर ट्याक ट्याक मोर्निङमा पठाइदिन्छु, अनि इभिनिङसम्म चाहिँ तपाईँको ट्याक ट्याक चाहिँ भनिदिन्छु एकचोटि है, गर्दै जानु। नत्र टाइम कम छ, एक दिनमा एउटा विषय सघाउनु पर्ने हुन्छ। त्यही भएर साथीहरू तपाईँहरू पनि मेहनत गर्नु होला यसमा। ल ओके, ल हस् त साथीहरू, आजको लागि यति नै राख्नु। सम्पूर्ण साथीमा गुड नाइट।